मेरो फर्स्ट भ्लगमा त होइन, मैले तपाईँहरूलाई फर्स्टचोटिको भ्लगमा चाहिँ मैले यो होइन सेम यस्तै थियो क्या। आजभोलि यस्तो भइदियो राम्रो त भयो होइन, तर यो बाटो चाहिँ भएन बब्बाल भने क्या, एउटा मात्रै चलिरहेको रहेछ होइन अहिले चाहिँ। Hello family, good morning Alex, welcome to my back channel. तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि हिजोको चिल्लोले गर्दा चाहिँ अलिअलि के रुगा लाग्ला जस्तो मतलब के के भइरहेको छ क्या। अनि कहिल्यै खाएको थिएन नि त, अनि हिजो फर्स्ट टाइम खाइदिएको नि त मैले। अनि त्यही भएर चाहिँ अलि अब मिठो लाग्यो होइन, जति खायो उति झन् मिठो हुँदै गयो, जति खायो मिठो हुँदै गयो, लास्टमा त तिनवटा खाएको त याद नै भएन क्या भने। त्यही भएर आज चाहिँ फेरि रुगा लाग्ला जस्तो स्वाक स्वाक भइरहेको छ। अनि भर्खर नै उठ्यो भने अहिले अब सुतेको होइन, सुत्या सुत्यो भएछु म त। अब त्यही अब केही चिल्लोले गर्दा हो कि अब केले गर्दा, चिसो पनि छ नि त फेरि यतातिर। अनि अहिले चाहिँ अब घाम लागिरहेको भए पनि होइन, तर हावा चाहिँ लागिरहेको छ कि फेरि लास्ट। त्यही भएर चिसो हावा लागिरहेको छ, घाम तापेर के काम अब, यता यताबाट हावा छिरिहाल्छ। अनि भर्खर नै उठेँ, आन्टीहरू पनि उठेर पसल गइसक्नु भएको रहेछ। अनि भाइ पनि अब पिकनिक गएको छ नि त, एकजना भाइ चाहिँ, एउटा भाइ चाहिँ ऊ भाइ पनि खै कता बुलबुलेतिर नै हो भन्दै थियो। अनि अहिले अब बहिनीहरू पनि सब गइसक्यो, अब भाइ र म मात्रै छौँ। एकछिनमा अब हामी पनि अब आज चाहिँ जस्ट बुलबुले जाने प्लानिङ भइरहेको छ हाम्रो चाहिँ। यदि अब गए चाहिँ हुन्छ कि हुँदैन होइन, तर जाने चाहिँ भनिरहेको छ। त्यतिखेर अब फिक्स चाहिँ थाहा छैन, तर त्यतिखेर कुराहरूमा सो। अनि अहिले चाहिँ यत्तिकै घरमा बसिरहेको छु होइन, भर्खर उठेँ नि त म, लास्ट भइरहेको भने चिसो पनि भइरहेको, घाम पनि तापिरहेको छु कि भन्नु रनक्क होइन, ब्ल्याकमा झन् कस्तो घाम सोच्छ क्या भने। त्यही भएर यो चाहिँ लगाएर घाममा बसिरहेको। लास्ट यति मात्रै पोल्यो भने होइन, यहाँबाट फेरि हावा छिरेर त सैन्य भित्रभित्रै क्या, यहाँबाट हावा छिरेर यताबाट निस्किरहेको भने उताबाट लगाइरहेको फेरि हावा, लास्ट छ भने यस्तै छ होइन। रुगाले गर्दा पनि लास्ट भयो क्या भने, खै किन हो भने हिजो अस्ति त लाग्थेन होइन, आज त झन् कस्तो कस्तो के के भइरहेछ भने। अनि यही हो क्या कम्पनी फ्याक्ट्री होइन, यो कुखुराको चारोहरूलाई, गाई भैँसीको चारोहरू मतलब दाना फ्याक्ट्री भन्छ। यहाँ चाहिँ यो जस्ट कन्सेन्ट यो घरभन्दा अगाडि चाहिँ यो फ्याक्ट्री बन्दैछ कि, बन्दैछ भन्दा पनि त्यस अलिअलि काम चाहिँ सुरु भइसकेको छ, तर पहिला चाहिँ खासै केही पनि थिएन, अहिले चाहिँ ठिकै छ। के छ आन्टी, खाना खानुभयो?
ठिकै छ।
खाना खानुभयो?
नाइ खाएन,
कतिखेर खानुहुन्छ त?
अब खान्छु।
सन्चै हुनुहुन्छ नि अरू?
अँ सन्चै छु। के बनाउनु लाग्यो भिडियो?
हजुर भिडियो बनाउनु लागेको एकछिन।
तिम्रो त मेरोमा के त आउँदैन त।
आउँछ।
खै म देख्दै उमा त्यो के अनि उमा है त्यो के अरे फेसबुकमा होला,
मेरो भिडियो हेर्नुहुन्छ आन्टीले है? हाँस्नुहुन्छ बाबा। फेसबुकमा होइन, युट्युबमा हो।
युट्युबमा। ए अस्ति नै मैले हेरेको थिएँ, देखेँ नै।
त्यो युट्युब चलाउनु हुँदैन होला नि।
युट्युब चलाउनु तिम्रो लागि सर हेरौँला,
यस्तो युट्युबमा गयो भने यस्तो त सार्यो भने चाहिँ रिकनेक्टेड
साह्रै चाहिँ आउँछ होला।
गऱ्यो भने चाहिँ आउँछ फेरि। अनि त्यही भएर यतिकै बसिरहेको छौँ। अहिलेसम्म किन खानु नखानु भएको त? हामी त अघि नै खाइसक्यौँ।
नाइ त्यो कपडाहरू त नास्ता खाएको थियौँ, नास्ता खायौँ, त्यो कपडा एकछिन पछि पानी पाइँदैन नि त।
ए यो उखु के तपाईँहरूले काट्नु भएको कि यत्तिकै नै हो?
त्यो उखु पहिला काटेन हेरेको थियो, उता सारेर रहेछ नि उतापट्टि दिनु।
होइन मतलब खानु भएको छ कि भएको छैन अहिले त्यहाँको चाहिँ?
नाइ खानु भएन, उतापट्टि भएछ मागेको थिएँ।
त्यहाँको त भएको छ, दिनु परेन त्यहाँ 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 छ।
मलाई दिएको थिएँ, यहीँ दिएँ त।
पहिले नै दिनुभयो होला, म भएकोलाई दिनु भएन। ए आन्टीहरू हुनुहुन्थ्यो नि त त्यतिखेर। अनि आएछ होइन, अब हामी चाहिँ निस्किसक्यौँ बुलबुले होइन।
देखेको छु है म।
होइन एकदम बबाल हिरो मेरो भाइ, एकदम ह्यान्डसम देखेको छ।
होइन फेरि मलाई पछि
ल दाइ जस्तो गर्छ नि फेरि यता। अनि मतलब टाउको साउको धोएर चाहिँ अब निस्किन लाग्छौँ। फेरि तल एकजना दाइ हुनुहुन्छ, उहाँ दाइ फेरि तल वेटिङमा हुनुहुन्छ नि त अटोमा। अनि अब चाहिँ हामी यहाँदेखि निस्किसक्यौँ, बुलबुले जान्छौँ होइन। अब त्यहाँ गएर चाहिँ के कस्तो हुन्छ एकचोटि हेर्छौँ, तपाईँहरूलाई पनि देखाउँछु म। अनि त्यहाँ एकचोटि मतलब सुर्खेतको बुलबुलेको भ्यू होइन। अनि 1.5 वर्ष भयो थियो फेरि म त्यहाँ गएको पनि छैन क्या भने।
उता काठमाडौँतिरै थिएँ होइन। अब आज चाहिँ फर्स्ट टाइम चाहिँ जाँदैछु होइन बुलबुलेमा। बुलबुले होइन कमिङ, I am coming होइन। बुलबुले चाहिँ टक्क भएर म लङ टाइम 1.5 वर्ष अब त्यो 1 इयर्स हाफ मन्थ चाहिँ यहाँ आइपुग्यो होइन म चाहिँ। अनि यहाँ चाहिँ धेरै भएको छ नि त नआएको पनि। कस्तो चाहिँ छ भने अब त्यतिखेर त फेरि कस्तो थियो भने चाहिँ पुरै झारै झार थियो क्या होइन। तर अहिले त आमा यस्तो बवाल छ होइन। तपाईँहरूलाई मेरो लाइफको फर्स्टचोटि नै होइन, मतलब अब ठुल्ठुलो तालमा चाहिँ मैले तपाईँलाई चाहिँ मेरो फर्स्ट भ्लगमा चाहिँ होइन, मैले तपाईँहरूलाई फर्स्टचोटिको भ्लगमा चाहिँ मैले फर्स्ट लाइफमा चाहिँ मैले तपाईँहरूलाई यो देखाएँ ल। एकचोटि दामी छ भने आमा यस्तो दामी छ,
तेरो टाउको पौडी खेल्ने जान्छ तेरो टाउको।
यस्तो छ भने टक्क होइन। ऊ त्यता त्यहाँबाट चाहिँ सुरु हुन्छ।
बोर्डहरूबाट बोर्ड।
अनि चाहिँ फेरि त्यस्तो बवाल बनाइदिएको क्या भने पहिला त केही थिएन भने सब झारी मात्रै थियो होइन। अहिले त फेरि बब्बाल बनाइदिएको हेर्नु न त्यो यहाँ डुङ्गासुङ्गा पनि या कुदाएर ल्याउँछ भने, तर अलिक क्यामेराले खासै हुनै देखिएन होइन। बब्बाल भने क्या एउटा मात्रै चलिरहेको रहेछ होइन अहिले चाहिँ।
के भन्छ?
बब्बाल हान्दै पानी नि बब्बाल फाल्दैन भने। अनि यतिकै नै भयो। जस आउने भनेको पनि कन्फर्म नै भयो नि त, जस आइहाल्यो होइन। हामी चाहिँ त्यो त छ। अनि फेरि लङ टाइम पछि आइयो नि त, दामी छ होइन। अहिले उता हामी फेरि यतादेखि छिर्यौँ त साइडबाट, उता देखाएन। अब यहाँदेखि जाने बेला चाहिँ उतातिर पनि कस्तो छ भन्ने कुरा मनमा हो होइन। त्यतातिर पनि म देखाउँछु तपाईँहरूलाई। सो दामी छ होइन, एकदम दामी भ्यू, दामी छ, दामी ठाउँ होइन। सो अब एकछिन यस्तो टाइपमा क्या होइन, भ्याली क्या मतलब पोखरा त गएको पनि छैन होइन, तर यस्तो पिक्चरहरूमा चाहिँ देखिरहेको छु कि फेरि मैले होइन। तर यहाँको चाहिँ फर्स्ट टाइम देखेको होइन मैले बुलबुलेमा। तर पहिला पनि त्यहाँ त थियो होइन, तर यस्तो थिएन नि त। अहिले चाहिँ बब्बाल सफा भनेर सही छ। यति चाहिँ गर्नु पऱ्यो होला सुर्खेतमा पनि राजधानी 2 बनाउनु पऱ्यो काठमाडौँ जस्तै। अनि बब्बाल छ यतातिर चाहिँ फेरि होइन। पहिला मैले जस्तो बनाएको थिएँ त्यस्तो नै छ कि फेरि यो साइडतिर चाहिँ। तर आजभोलि चाहिँ फेरि त्यस्तै नै छ, आजभोलि पनि त्यस्तै छ, पहिला पनि त्यस्तै छ। तर चेन्जिङ चाहिँ यता मात्रै भएर चाहिँ दामी, एकदम मन खुसी लाग्यो होइन।
ठाउँ ठाउँमा विकास हुँदाखेरि
ठाउँ ठाउँमा जस यहाँ माथि पनि वर्ल्ड कप भइरहेको छ होइन रङ्गशालामा चाहिँ। अनि दामी नै छ यस्तो के होइन। डाँडा पाखा माथितिर छ यस्तो टाइपमा कि दामी छ कि। अब चाहिँ हामी यहाँ चाहिँ यस्तो नै रहेछ होइन। त्यस अब उतातिर पनि हेर्छौँ होइन, तपाईँहरूलाई पनि देखाउँछौँ होइन। उतातिर गएपछि चाहिँ अनि आज फेरि मान्छे पनि कम रहेछ भने, बिना बारमा आइएछ भने। शुक्रबार आएर नि कहाँबाट होला क्या, शनिबार आउनु छ शुक्रबार, शनिबार फेरि घरमा काम थियो नि त। अनि त्यही भएर चाहिँ घरतिर पनि काम गरिदिनु पऱ्यो भनेर होइन, त्यही भएर चाहिँ शुक्रबार आउनु पऱ्यो। अब खतरा टल्किने यहाँदेखि त उता एक राउन्ड हानिसक्यो भने उहाँदेखि यत्रोकै भने ड्याङ्ग लास्ट राउन्ड छ नि त यो। हान्दा हान्दै त्यही त। अनि फेरि मेरो हिरो भाइहरू फेरि अगाडि अगाडि होइन, पारामा के एकदम खतरा पारा होइन।
पारामा
नेपालकै सबै सब नेपालमा कसैले नजानेको मेरो भाइहरूले देखाउँछ नयाँ पारा।
भलाकर दाइहरू आउनु आँटेको भन्ने थियो कि
खै कोही बेला कहाँ देखेँ
तपाईँलाई कि त्यहाँकै मैले भन्नु थिएँ नि त, मैले सब्सक्राइब हान्नु भन्नु नि त, त्यही भएर।
तैँले भनेको थिइस्, त्यसो भन्दा मन जाग्छ नि त।
माथि हप्ता जम्प।
यति चाहिँ हुनुपर्छ। हामी ऐसे इधर से चल्ता है, हामी जस्तो हुनु पऱ्यो क्या बाबु अलि होइन, जङ्की हुनु पऱ्यो नि त आफू। खतम छ यार बाटो यता त मान्छे के ए नाउले गर्दा हो।
नाउ हिँड्यो भने हुन्छ खतरा।
तर यता यो पानी चाहिँ अलिक धेरै नै भयो क्या फेरि। यसरी यो मान्छे राम्रो त भयो तर होइन, पानी धेरै माथि भएर यो सब हिँड्ने बाटो नै हिलो भयो भने अनि एउटा राम्रो एउटा नराम्रो त उसै भइहाल्यो नि त। अब हेर्नु न, अब हिँड्ने बाटोमा यस्तो पानी पानी छ अनि के भन्नु अब।
म एकचोटि घुम्छु।
बरु पहिला थिएन बरु यस्तो होइन, आजभोलि चाहिँ फेरि यस्तो बनाएर चाहिँ फेरि। पहिला त तलतिरको यो होइन सेम यस्तै थियो क्या, आजभोलि यस्तो भइदियो अनि राम्रो त भयो होइन, तर यो बाटो चाहिँ भएन फेरि अहिले सब पानी पानी आउने भयो माथि चाहिँ सब खाली छ भने।
बाहिर आयो बाहिर।
भन्नु शुक्रबारको दिन होइन यस्तो नै हुँदो रहेछ हाम्रो। अब के गर्नु, जुन दिन चाहिँ आउने भनेको त्यो दिन चाहिँ फेरि त्यस्तै हुने कि भने हामीलाई चाहिँ फेरि।
अब शनिबार बिताउनु।
अब भोलि हो खास आउने भनेको चाहिँ फेरि भोलि त्यही त हो त अनि फेरि काम छ नि त माथि घरमा, त्यो भएर चाहिँ कामले गर्दा आउनै नमिल्ने कि भने।
पढाइ भ्याइएका आवाज आउँछ क्या, पढाइ भ्याइएका दारामा पढाइ
दामी छ भने बिचै बिचै पुरै मेरो भाइहरूले बाटो देखाउँछ दामी दामी नयाँ नयाँ ठाउँमा, म पनि त्यहाँ पुग्नुपर्छ होइन, राम्रो राम्रो बाटो।
भेट्दाखेरि।
पहिला पहिला त यता केही थिएन भने आजभोलि यहाँदेखि नै हो बाबु, हामी छिर्दिने
सिभिलाइज मान्छे भनेको यस्तो हुन्छ
भने पर पर नै देखिन्छ नि त ठिकै ठिकै होइन, पोज दिएर नै फोटो खिच्नुपर्छ।
बहुत रमाइलो हुन्थ्यो यार। ए यार, त्यस्तो तिम्रो भ्यू पनि दामी आइदिन्छ होइन, बस्न रमाइलो लाग्ने रहेछ नि।
के भयो के भयो भने
रमाइलो भने त रमाइलो।
रमाइलो गर्ने हो हामी चाहिँ होइन, इन्जोय हान्ने हो।
ड्याम ड्याम दिनु भनेको कि ड्याममा कसले जित्छ? मेरो पनि आइरहेको छ कसम, ड्याममा पनि बब्बाल आउँछ क्या।
बस्ने आनन्द छ भने चिल। अब गोलो के होइन, बिचमा दामी भने दामी टाइपको मास्क लाउने वाली भने सर्टिङ भाषा क्या, यो चाहिँ कस्तो भाषा भन्दो रहेछ भने सर्टिङ एकदम सर्ट के।
ल आउँछ काम गर्ने केटीहरू छोडिदिइहाल्छु छोडिदिइहाल्छु।
मेरो भाइले कुरा गर्छ नि त ल्याम ल्याम घ्याच घ्याच होइन, त्यस्तै सर्ट सर्टमा चाहिँ हुन्छ क्या त्यो चाहिँ। तर फेरि लङमा चाहिँ डिप्रेसनमा चाहिँ जानु हुँदैन होइन, त्यति नै भन्न चाहन्छु म सबैजनालाई। यस बुलबुले पनि खासै केही नै क्या होइन, ताल हेऱ्यो होइन, अरू चाहिँ त्यो पानी आउँदामा चाहिँ पानी नआएको भनेको त्यहीँ थियो अलि राम्रो भनेको भने
पहिला जस्तो पहिलाभन्दा अलि त्यो परिवर्तन भयो।
ठिकै नै छ जस दामी। यतातिर पनि तर घुम्नलाई होइन सही के, किनकि यो उता गोदावरी मतलब गोदावरी टाइप छ नि त, त्यस्तै गोदावरी टाइप जस्तै नै छ क्या फेरि यता होइन।
बनाइदिन्छ है, छोडिदिन्छु
हिँड्नलाई पनि एकदम ठिकै भएको। अनि यहीँदेखि फेरि धारा आउँछ क्या पानी बब्बाल फेरि त्यहाँ यो लाइनमा चाहिँ होइन। अनि यो बुलबुलियामा चाहिँ फेरि यो लभ पनि राखिदिएको रहेछ होइन, लभ स्टोरीहरूलाई होला नि त होइन। अनि त्यस्तो नै छ गाइज होइन। मेरो भाइहरू साथीहरू के छ भाइ,
एकदम ठिक छ दाइ होइन, welcome.
ठिक हुनु पऱ्यो होइन, ठिक हुनुपर्छ होइन हामी।
एकदम ठिक हुनु होइन, सबैले ठिक हुनु पऱ्यो नि त।
ओके सधैँ ठिक हुनु पऱ्यो हामी चाहिँ होइन, त्यस्तै छैन। सो यत्तिकै नै भयो भने आयो फन फन घुम्यो होइन, त्यति नै भइदियो भने भिडियोमा खासै बनाउनै पाइएन भने टक्क होइन। हाम्रो फेरि खाजा पनि आइसक्यो एकजना भाइको त्यहाँ होइन, यता एउटा मेरो भाइको, अनि यो चाहिँ एलेक्स खैरेको। अनि हामी चाहिँ सिधै भोक पनि लाग्छ नि त, अनि त्यही भएर चाहिँ अब खाजा चाहिँ खाइदिउँ भनेर चाहिँ बाहिर निस्किसक्यौँ कि। भित्र घुम्दा घुम्दै होइन केही छैन भने क्या अहिलेको चोटि चाहिँ होइन, झन् धेरै वर्षपछि चाहिँ गएको, झन् केही राम्रै देखिएन क्या।
म खाँदैन।
त्यही भएर चाहिँ अहिले हामी खाइदिइरहेको छौँ राइस होइन, होइन यता
खाने खाने भने आफै पैसाले किन्ने हो नि होइन।
चटनी पिरो छ कि छैन भन्ने दामी छ, टेस्टी, पिरो पनि ठिक्क होइन। यसो अब भोक पनि लागिरहेको थियो, अब हामी खाजा साजा खाएर चाहिँ अब घर निस्किन लागेको क्या हामी चाहिँ अब।
परोठा बनाउनु भन्दै थियो त।
अनि माथि घरमा काम पनि छ नि त, अनि भोलि बिहान चाहिँ जाने भनेको, अनि आज बेलुका नै जाने भन्ने कुरो भयो भाइहरूसँग, त्यही भएर चाहिँ अनि जानु लाग्यो माथि। अब चाहिँ जानु लाग्यो एकछिनमा, यति खाना खाएर होइन भेट्दै गरिदिनुपर्छ होइन। के गर्छ भाइ, बुलबुले कस्तो लाग्यो?
म त दिनकै आउँछ।
दिनकै आउँछ भनेको चाहिँ। ओके एभ्रिवान होइन, यस्तै नै भयो। अब घर जाने भनेको पनि भएन कि फेरि फिक्स नै। अब यता फेरि आन्टीको काम पनि रहेछ होइन, सानोतिनो, खासै ठुलो त होइन, जस सानो सानो नै हो। अब बिहान चाहिँ अब त्यही उता दाउरा ल्याउनु जानुपर्ने हो। अनि त्यति भने अब घर जाने भनेको फेरि होइन, अब आन्टीले यता आउनु त अब आजको दिन भन्नुभयो के अरे आन्टीले चाहिँ, अनि त्यही भएर चाहिँ यतातिर आएको छौँ गाइज होइन। सो अब यस्तै नै भयो होइन, छिटै चाहिँ यता काम सक्यो भने चाहिँ अब गयो हुन्छ होइन। अब किनकि भोलि अब मम्मी र बुवा पनि घरमै हुनुहुन्छ नि त, अनि त्यसपछि चाहिँ केही भयो भने चाहिँ अनि हामी दिउँसोतिर जान्छौँ, यदि भएन भने चाहिँ अनि बेलुकातिर नै हुन्छ होला। सो गाइज होइन, यति भन्दैमा अब भर्खर खानासाना खाएर पनि होइन, अहिले चाहिँ बसिरहेको छु। भाइहरू तलतिर छ, म अहिले फेरि माथिल्लो छतमा छु क्या होइन, कोही छैन। तलतिर आन्टीहरू पनि खाना खाँदै हुनुहुन्छ होइन। सो यस्तो नै भयो होइन, दिउँसो घुमियो। अब के कस्तो लाग्यो होइन, तपाईँहरूले पनि हेरिदिनु होला होइन, साथ सपोर्ट गरिदिनु होला होइन एलएक्सलाई। सो गाइज, अब यति भन्दै म आजको लागि चाहिँ भ्लग यतिमै इन्ड गरिदिन चाहन्छु होइन। Love you so much, take care होइन। Watching this यो for and like, subscribe and bell icon गर्न नबिर्सिदिनु होला। एलेक्स भ्लगलाई सधैँ यसरी नै माया गरिराखिदिनु होला होइन। अब भनेको जस्तो कहिले पनि नहुँदो रहेछ होइन। ल ल गाइज, बाई बाई गाइज, जय नेपाल।